हेलो गाइज, नमस्ते सबैजनालाई। अनि तपाईहरु जो पनि नयाँ हुनुहुन्छ सबैजनाले च्यानललाई सब्स्क्राइब गरेर भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि आज चाहिँ म के गर्दैछु भने मेरो चाहिँ मास्टर्सको एक्जाम आउँदैछ हैन। पढ्नु बसेको आमामामा एकैचोटि पढ्नु भएर चाहिँ म टाउको दुखिसक्यो। पढ्दा पढ्दा सोच्दैछु के गरौँ गरौँ भनेर हैन। अन्त सोच्दा सोच्दा थाकेँ हो, पढ्दा पढ्दा पनि थाकेँ। ल अब के गरेर चाहिँ म अझै पढ्नु हैन, कति घन्टा अब पढ्दाखेरि पनि एउटा उपन्यास सकिँदैन। बाफ्रे भगवान्, म त मर्छु अब भनेर चाहिँ अन्त एकछिन म त अब बस्छु यहाँ माथि भनेर माथि गएर फेरि सोफामा बसेँ हैन। अन्त यस्तो उपन्यास पढेको त्यो पात्रहरू सबै नामहरू याद गरेँ हैन। उपन्यासको पात्रहरूको आमा कतिवटा हो भगवान्। इन्द्रबहादुर राईको आज रमिता छ भन्ने उपन्यास पढेको, त्यसको पात्रहरूको नाम याद गर्दा म त हत्तु भएँ। यति बिना पात्रहरू रहेछ त्यो उपन्यासमा भगवान्, म त हरेस भएँ त्यो उपन्यास पढेर। पढेर को ठुलो भएको छ भन्दै अब एकछिन कपाल सपालहरू मिलाएर कपाल सपाल हल्लाउँदै बसेँ हैन। जति पढे नि त्यत्तिकै हो भन्दै कपाल हल्लाउँदै एकछिन बसेँ। अन्त यो बाघले नि मलाई नै हेरेको जस्तो लाग्छ हो, उठेर आउँछ कि जस्तो पनि लाग्छ हो। पढेर को ठुलो भएको छ, अब पढ्दा पढ्दा हत्तु भयो, म त सुतिदिन्छु एकछिन भनेर सोचेँ होइन। गाडाङ गुडुङ गर्नु थाल्यो, पानी नै आउनु थाल्यो। अन्त म त यसो ओढेर सुतेँ होइन। अन्त सुत्दाखेरि सोचेँ, हे भगवान्, अब इक्जाम कसरी लेख्नुपर्ने, सबै कुरा एकैचोटि पऱ्यो होइन। अब बिहा पनि हिजो अस्ति भएको हो, बिहाले गर्दा पढ्नु पनि पाएको थिइनँ। अन्त एकैचोटि सबै कुरा पऱ्यो, त्यहाँबाट मलाई पुरा टेन्सन भयो। टेन्सनले निन्द्रा पनि लाग्नु खोज्दैन होइन। म त मजाले मिलाएर पो सुत्नु पऱ्यो भनेर सोफामै मजाले यो ब्ल्याङ्केट ल्याएर सुतिदिएँ होइन। अन्त चस्मा पनि खोल्नु पऱ्यो भने चस्मा पनि खोलिसकेँ। ल गाइज, अब चाहिँ म 1-2 घन्टाको लागि चाहिँ सुतेँ है, मजाले निन्द्रा पुऱ्याएँ होइन। ल अब चाहिँ धेर सुत्नु हुँदैन भनेर म उठेँ, हतार हतार त्यो सबै कुसनहरू मिलाएँ होइन सोफामा। अन्त सबै मिलाउँदै राखेँ। अन्त चाहिँ अब के गर्नुपर्ने भनेर सोच्दै सोच्दै लुगासुगा सबै मिलाएँ होइन, बुक्सहरू पनि सबै मिलाएँ, कपीहरू पनि मिलाएर राखेँ। अनि अब चाहिँ म के गरौँ गरौँ भनेर सोच्दै थिएँ। सो म चाहिँ अहिले चाहिँ एकदमै हातखुट्टा सुट्टा धोएर होइन, लुगासुगा फेरेर चटक चिटिक भयो। अब चाहिँ म पर मूल घर जानुपर्छ होइन आमाकोमा। अन्त त्यहाँदेखि अन्त गएँ आमाको वहाँनिर मूल घरमा। यो चाहिँ हाम्रो आमाहरूको मूल घर हो होइन। अन्त यहाँनिर चाहिँ यो चाहिँ खास चाहिँ सानो भाइले बनाएको हो, हाम्रो मेरो देवरले। अन्त यहाँ चाहिँ दोकान पनि छ, सबै कुरा पाइन्छ यहाँ चाहिँ होइन। अन्त तपाईँहरूले किचनहरू कस्तो कस्तो भन्नुहुन्छ, किचनहरू सबै पाउँछ यहाँनिर हो। अन्त यहाँनिर तपाईँहरूले जस्तो पनि बिस्किटहरू होइन, अन्त झाडु पनि पाउँछ है यहाँनिर चाहिँ, तपाईँहरूले याद गर्नुहोस्। जीपी याङ जीपीमा चाहिँ झाडु पनि किन्नु आउँदा हुन्छ। अनि आँप पनि धेरै पाउँछ यहाँनिर। अनि आँप पनि दोकानमा राख्नु थालेछ, तर यहाँ तिनवटा मात्रै रहेछ। अनि यसो ऐनामा नि हेरी हेरेँ, तर ऐनामा त्यो उयो ट्याग टारिरहेको छ, त्यही भएर राम्रो देखेन। अनि यस्तो माथितिर मैले तपाईँहरूलाई देखाउँदैछु होइन। अनि काङ्ग्योहरू पनि पाउँदो रहेछ। होमस्टेमा बस्न आउनु भने ब्रस काङ्ग्योहरू चाहियो भने यहाँबाट किन्नु होला तपाईँहरूले। अन्त छुर्पीहरू पनि पाउँछ है यहाँनिर। अन्त तपाईँहरूले यहाँ मजाले हेर्नुहोस् त, कुन चाहिँ किचन मन पऱ्यो मलाई फोन गर्नु होला होइन। अन्त किचनहरू पनि तपाईँहरूले थरी थरीको पाउनुहुनेछ। कति दामी दामी किचनहरू यहाँनिर बेच्नु राख्छ। यो चाहिँ हाम्रो मेरो नन्दले बेच्छ यो दोकान चाहिँ होइन। अन्त त्यहाँदेखि धेरै कुराहरू यहाँ पाउँछ। अनि यहाँ म चाहिँ पानी जोड्न आएको थिएँ होइन, पाइपमा, अनि मजाले कसेँ। अन्त यहाँनिर तपाईँहरूलाई देखाउँदै थिएँ, यो चाहिँ हाम्रो भाइको घर भनेर, मूल घर हो यो चाहिँ होइन। अनि अर्को पुरानो मूल घर चाहिँ तल नै छ हाम्रो होइन, यो चाहिँ नयाँ मूल घर हो। अनि यहाँ बहिनीले रोपेको फुलहरू एकदमै राम्रो छ हो। अन्त फुलहरू हेर्दै हेर्दै हिँड्दै थिएँ म होइन, एकदमै राम्रो छ प्लान्ट्सहरू पनि। यहाँनिर एउटा फुल येल्लो कलरको फुलिरहेको रहेछ। सो मलाई चाहिँ यो फुल एकदमै मन पर्यो होइन, येल्लो कलरको दामी फुलिरहेको रहेछ। तपाईँहरूलाई मन पर्यो भने कमेन्ट गर्नुहोला। अनि म चाहिँ यहाँ आएर दोकानमा बसेँ, किनकि बहिनी थिएन नि त, म एकछिन दोकानमा बस्दिएको। अन्त यहाँ माथि चाहिँ मञ्जुश्री धिम छ होइन। तपाईँहरू जो कोही पनि आउनुहुन्छ यहाँ चस्मा पनि लिएर जानुहोला। मञ्जुश्रीमा बस्नु आउनेहरू चस्मा दामी दामी छ, ट्राई गर्न सक्नुहुन्छ। अनि अब चाहिँ मैले सोचेँ अब चाहिँ म चिया पकाउँछु होइन। अन्त बहिनी चाहिँ माथि जानुभएको थियो नि त, अन्त पानी ल्याउनु जानुभएको थियो। अन्त बहिनी आइन्जेल चाहिँ म चिया पकाउँछु भनेर सोचेँ। अनि अब ग्यासमा चाहिँ म चिया पकाउँछु। अन्त तपाईँहरू हेर्दै गर्नु होला गाइस होइन। चिया म ब्ल्याक टी खान्छु होइन, प्रायः जस्तो अहिले चाहिँ ब्ल्याक टी खाने बानी गरेको छु। अन्त त्यही पनि नुनको खाने बानी गरेको छु। चिनीको मैले एकदमै बन्द गरेको, मलाई चिनीको चियाले अलिक असर गर्यो त्यही भएर। अनि मैले चाहिँ तेजपत्ता खोज्दै थिएँ, तेजपत्ता बल्ल बल्ल भेटेँ। त्यहाँदेखि अन्त मैले चियाहरू पकाएँ हो। चिया चाहिँ एकदमै राम्रो भइसकेको छ यहाँनिर होइन, तेजपत्ताहरू हालेर। अनि यहाँ चाहिँ प्लान्ट एकदमै दामी छ। यो चाहिँ बहिनीले होइन, मेरो नन्दले रोपेको अरे, एकदमै दामी, मलाई पुरा मन पऱ्यो। अनि मेरो चिया पनि फाइनली रेडी भइसक्यो। अनि म चाहिँ बहिनीलाई पर्खिरहेको थिएँ। सो एकदमै मिठो चिया रहेछ होइन गाइस। अन्त फाइनली म अब घर पनि जानुपर्छ होइन। आजको भ्लग यति नै। See you in next video, bye bye.